यो हो सहारा घर। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सहारा घर। यो सहारा घरको युट्युब च्यानल सहारा घरलाई पनि सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहन्छु। तपाईँ यो घरमा आफ्नो विभिन्न सेवा सहयोग सल्लाह सुझाव दिएर पनि रम्न सक्नुहुनेछ। यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनु हुन हामी सबै फेसबुक साथीहरूलाई हार्दिक सहारा बन्नुभएको छ, सहारा बन्नुभएको छ, साथी बन्नुभएको छ चाहन्छु। र विशेष गरी आमा बुवाको यो भोजनलाई पवित्रमय बनाउन आदरणीय प्रचलन गरिदिन अनुरोध गर्न चाहन्छु। आरती सम्झेर सरहरू पनि उठिदिनु। आज इलाका प्रहरी कार्यालय टिकापुरले सिफारिस, त्यहाँको वडाले सिफारिस गरेको छ र आज कैलाली जिल्लाका विभिन्न इलाका प्रहरी कार्यालयहरूले सिफारिस, गाउँ नगरपालिकाले सिफारिस गर्छ। हामी सहर्ष स्वीकार गर्छौँ, किनकि हामीले सेवा गर्नका लागि गरेका हौँ र सेवा गर्नका लागि हामी जन्मेका हौँ। सेवामा हामी रम्न चाहन्छौँ। सेवा हाम्रो धर्म हो सोचिरहेका छौँ। पैसा धेरै दिएर मात्रै सेवा हुन्छ भन्ने छैन, श्रमै सेवा गर्नु। उहाँले आज खुसीका साथ यो सेवामा रम्नु भएको छ।
बोला मोदी जी आने सामने बोला था नरेंद्र मोदी।
नबोल।
कहाँ गया वो?
अब तो तेरे पागलपन खत्म कर दे, यहाँ बच्चा होगा बस। ल नानी। फेसबुक मित्रहरू, विशेष गरी तपाईँलाई यो जादु कस्तो लाग्यो कमेन्ट अनि सेयर गरिदिनु होला। हामीले सोचे भन्दा धेरै सेयर गर्नुहुनेछ यहाँहरूले, किनकि यो मानवता हराइरहेको विश्वमा हामी मानवता जगाइरहेका छौँ र उहाँलाई टिकापुर नगरपालिका आदरणीय व्यक्तित्व सिलु खतिवडाको पहल र प्रयास र टिकापुर नगरपालिकाका मेयर, उपमेयर र वडाको सिफारिस र इलाका प्रहरी कार्यालयको सेवा र सिफारिसमा र बाउनिया प्रहरी कार्यालयको सिफारिसमा आज उहाँ सहारा घरमा एकछिन अगाडि कुन अवस्थामा हुनुहुन्थ्यो र अहिले कुन अवस्थामा हुनुहुन्छ, यो सेवा निरन्तर भइरहेको छ। अशक्त, अनाथ, अपाङ्ग जो तपाईँले पछाडि पनि देखिरहनु भएको छ ब्याकग्राउन्डमा, त्यस्ता व्यक्तिहरूको सेवा गरिन्छ सहारा घरमा। कैलाली जिल्लाका विभिन्न सडक पेटीबाट उद्धार गरिएका छन् र जो उद्धार नेपाल सरकारको स्थानीय सरकार र नगरपालिका, गाउँपालिका, वडा कार्यालयले उद्धार गरेर हामीलाई संरक्षणका लागि उहाँहरूको पुनर्स्थापना र उहाँको जीविकोपार्जन र गर्नका लागि गरिएको छ। हामी सबै नगरपालिका, गाउँपालिकालाई सम्मान र सल्युट गर्न चाहन्छौँ। इलाका प्रहरी कार्यालय सरकारलाई हामी सम्मान गर्न चाहन्छौँ। हो, आज हामीसँग पर्याप्त साधन स्रोत विहीन पनि हामी यो सेवा हामी रमाइरहेका छौँ, रम्न खोजिरहेका छौँ। तपाईँले के सहयोग गर्न सक्नुहुन्छ, के सल्लाह दिन सक्नुहुन्छ, के आत्माबोध हुन्छ तपाईँलाई, के तपाईँले गर्दा यो सहारा घरका यति 65 जना आमा बुवाहरू कसरी सुरक्षित रहन सक्छन्, हामीलाई तपाईँले प्रेरणा दिनुहोला, आशीर्वाद दिनुहोला। आज कोही मानिस सडकमा नहोस्। भ्रमण वर्ष 2020 सुरुवातमा हामीले कैलाली जिल्ला 7 नम्बर प्रदेशमा कुनै पनि व्यक्ति नाङ्गै अवस्थामा सडकमा हुन नपरोस्, खाली खुट्टा हुन नपरोस्, खाना र नाना र छानाको अभावमा तडपिन नपरोस् भनेर हामी सेवा गरिरहेका छौँ। र आजको सेवा यहाँलाई कस्तो लाग्यो, हामीले सोच्यो भन्दा बढी सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँको एउटा सेयर, एउटा कमेन्ट, एउटा लाइकले मानवताको बारेमा आम विश्व जगतलाई बिउजाउन सक्छ र विभिन्न आत्माहरूलाई ज्ञानबोध हुन सक्छ। र यो सेवाका लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। यो सहारा घर, यो तपाईँको घर, सबैको घर, घर परिवार नहुनेहरूको घर, सबैको साझा घर बन्न सकोस्, सबैको आफन्नत्व बन्न सकोस्, सबैले माया, प्रेम, दया, स्नेह, करुणा।